नमस्कार, म विकास थपलिया। नेपाली चलचित्रका महानायक राजेश हमाल पर्दाका मात्र नायक होइनन्, समाजले उनलाई बौद्धिक व्यक्तित्वको रूपमा समेत लिने गर्दछ। हालै सार्वजनिक भएको पुस्तक युगदेखि युगसम्ममा राजेश हमालका विभिन्न पाटोहरूलाई, विभिन्न आयामहरूलाई केलाउने प्रयास गरिएको छ। दशकौंदेखि दृश्यमा प्रिय उनी हमाल शब्दमा कसरी प्रस्तुत भएका छन् त? आज हामी यही विषयमा कुराकानी गर्नको लागि उनै महानायक राजेश हमाललाई हट सिटमा निम्त्याएका छौँ। नमस्ते राजेशजी, सन्चै हुनुहुन्छ?
नमस्ते, आराम छु, तपाईँलाई?
एकदम ठिक छु, बधाई छ। युगदेखि युगसम्म यो पुस्तक बजारमा ल्याउनु भएको छ।
Thank you.
जब यो पुस्तक तयार भएर तपाईँले पढ्नुभयो नि, कस्तो लाग्यो?
होइन, आफ्नै जीवनीमा लेखेको पुस्तक पढ्दाखेरि के हुँदो रहेछ भने त्यो आफ्नै सम्पूर्ण जीवनलाई चाहिँ फेरि रिभाइभ गरे जस्तो कि विभिन्न कालखण्डमा रिभिजिट गरे जस्तो। किनकि कहिले कहिले अब जिउने क्रममा के हुँदो रहेछ भने हरेक कालखण्डलाई त्यत्तिकै सम्झिएर त्यसैमा अड्किएर बसिरहँदैन, होइन? जीवन एउटा रफ्तारमा बगिरहेको हुन्छ। तर यसरी सबै स्मरण गरेर एकदमै विभिन्न भनौँ न फेजेसलाई विस्तृत रूपमा आफ्नै बारेमा लेखिएको पुस्तक चाहिँ नि भिजिट गर्दाखेरि आफ्नो बाल्यकालदेखि विभिन्न व्यक्तिहरू जो ठोकिए आफ्नो जीवन यात्राको क्रममा ती सबैलाई रिभिजिट गरे जस्तो हुँदो रहेछ।
1985मा भारतको एउटा म्यागजिन फेसन नेटमा तपाईँले फोटोसुट गर्नुभयो। त्यसपछि 1986मा काठमाडौँमा ऱ्याम्पमा हिँडेर ग्ल्यामर दुनियाँमा प्रवेश गर्नुभयो। ती 21 वर्षीय राजुलाई आज महानायक राजेश हमालले कसरी सम्झन्छन्, कसरी बुझ्दछन्?
खासै अब त्यो ऱ्याम्पमा हिँड्ने या मोडलिङ गर्ने मेरो उद्देश्य थिएन। मेरो उद्देश्य चलचित्रमा चाहिँ नि अभिनय गर्ने नै थियो। अलिकति आफ्नो अभिनय गरौँ भन्ने नै मेरो उद्देश्य थियो। तर मौका पाइरहेको थिइनँ, होइन? कुनै पनि किसिमको चाहिँ नि भनौँ न बाटोहरू खुलिरहेको थिएन। एक त नेपालमा त्यति बेला त्यति धेरै चलचित्र पनि बन्दैन थियो। अनि त्यही दौरानमा म दिल्लीमा थिएँ। मेरो बुवा अब त्यहीँ नेपाली एम्बेसीमा कार्यरत हुनुहुन्थ्यो। अनि त्यही दौरानमा म पनि दिल्लीमा थिएँ। अनि एउटा व्यक्ति भेट भयो जो चाहिँ नि फेसनेट भन्ने पत्रिका सञ्चालन गर्नुहुन्थ्यो। अनि उहाँले मलाई देखिसकेपछि उहाँले भन्नुभयो, मैले फेसन सम्बन्धी एउटा पत्रिका सञ्चालन गर्छु, यसो हेर्दा तपाईँ ठिकै देखिनुहुन्छ, तपाईँलाई केही मोडलिङ सोडलिङ गर्ने इच्छा छ भनेर सोध्नुभयो। अनि मैले छ भनेर भने। अनि उहाँले भन्नुभयो, तपाईँले मात्र स्वीकृति दिएर भएन, तपाईँको प्यारेन्ट्सले पनि स्वीकृति दिनुपर्छ भन्नुभयो। अनि मैले मेरो बुवालाई लगेर भेटाएको थिएँ। एक त बुवालाई यस क्षेत्र नमन पर्ने, त्यसमाथि पनि अब गर्छु नै भनेर सम्बन्धित व्यक्तिलाई भेटाउन लाँदाखेरि उहाँ अलिकति आश्चर्य पनि भन्नुभयो, अलिकति यो के प्रस्ताव ल्यायो छोराले भनेर। तर त्यही पनि स्वीकृति दिनुभयो, किनकि त्यसमा चाहिँ नि उहाँहरूले मलाई अलिकति प्रशिक्षण दिनुको लागि अलिकति रकम लाग्थ्यो। अनि बुवाले त्यो रकम तिर्दिनु भयो। अनि 2-4 महिना अलिकति प्रशिक्षण दिनुभयो। त्यसपछि मैले मोडलिङ गरेँ, त्यो पत्रिकाको लागि केही फेसनका उहरू गरेँ। अनि त्यहीँ दिल्लीमै मैले मौर्य होटेल भन्ने, जुन मौर्य सेरेटन भन्ने प्रख्यात होटेल नै छ दिल्लीमा, त्यसमा मैले पहिलो यो फेसन सो गरेको थिएँ कि क्याटवाक।
ओके।
अनि त्यो अनुभव थियो मलाई। अनि काठमाडौँ आइसकेपछि काठमाडौँ आएको दौरानमा भारतीय राजदूतावासमा यो वुमेन एसोसिएसन भन्ने रहेछ। अनि वुमेन एसोसिएसनले चाहिँ नेपालमा पहिलोचोटि ऱ्याम्प वाकको चाहिँ फेसन सो गर्न खोजिरहेको रहेछ। अनि उहाँहरूले चाहिँ केही महिलाहरूलाई पनि भेला गर्नुभएको रहेछ, जुन काठमाडौँकै बासिन्दाहरू हुनुहुन्थ्यो। अनि म आएको छु र मलाई त्यो एउटा अनुभव छ भन्ने थाहा पाएपछि उहाँहरूले मलाई सम्पर्क गरेर, ए तिमीले त दिल्लीमा अनुभव बटुलेको छौ, हामी यहाँ पहिलाचोटि गर्न जाँदैछौँ, आऊ न, अलिअलि गाइडेन्स पनि दियो, आफू पनि पार्टिसिपेट हो भनेर चाहिँ नि सायद त्यो नेपालकै पहिलो फेसन सो होला त्यो क्याटवाकमा ऱ्याम्पमा वक गर्ने।
ओके।
त्यो बेलामा त सेरेटन भन्थ्यो, अहिले एभरेस्ट होटेल, त्यहीँ गरेका थियौँ। त्यस कारण त्यो चाहिँ नि
1988मा तपाईँले भाग्यरेखा चलचित्र खेल्नुभयो, तर तपाईँलाई 12-13 दिनमै त्यो फिल्मबाट निकालियो र तपाईँ मात्र होइन, तपाईँका हिरोइनलाई पनि निकालियो र त्यो फिल्म निर्देशन गर्नुभएको थियो तपाईँकै मामा दीपक राय माझीले। कस्तो लाग्यो त्यो बेलाको अनुभव, कस्तो भयो?
त्यो अलिकति नरमाइलो पनि थियो, तर त्यसलाई मैले एकदमै आफ्नो भयङ्कर ठुलो गल्ती, अब त म अगाडि नै बढ्न सक्दिनँ होला भन्ने किसिमले चाहिँ नि लिइनँ। कता कता मभित्र एउटा अद्भुत किसिमको आत्मविश्वास थियो कि जस्तो अघि तपाईँले भन्यो भने 21 वर्षको राजेशलाई कसरी लिनुभयो भन्दा म त्यो बेलामा चाहिँ नि 24 वर्ष पुगिसकेको थिएँ। 24 वर्षको राजेशलाई चाहिँ नि त्यो भयङ्कर आत्मविश्वास भएको कारण चाहिँ नि एक हिसाबले चाहिँ धन्यवाद पनि दिन चाहन्छु, किनकि अब पहिले घाँसमा ढुङ्गा परेको थियो, तर पनि आत्मविश्वास चाहिँ नि घटेको थिएन। त्यसमाथि पनि अलिकति स्थिति नाजुक किन थियो भने अब घरको वातावरण यस्तो थियो कि अब चलचित्रमा नजा भन्ने नै थियो, हतोत्साहित नै गर्नु भएको थियो होइन, यसमा भविष्य छैन, यो छैन। अनि त्यसमाथि पनि आफ्नो जबरजस्तीले गएको पहिलो घाँसमा ढुङ्गा भएर फर्किँदाखेरि त स्थिति अति नै नाजुक थियो होइन। घरको वातावरण पनि एकदमै थियो कि ए हामीले भनेको थियौँ नि नजा नजा भनेको क्षेत्रमा गइस्, गएर फेरि फेलियर भएर आइस् भन्दाखेरि अलिकति परिस्थिति नाजुक नै थियो। त्यस्तो सपोर्ट सिस्टम थिएन, अब कसले हौसला दिने ठाउँ थिएन, किनकि व्यक्ति फेलियर भएको बेलामा तपाईँको के हुँदो रहेछ भने कसैले सपोर्ट गरिदिएर होइन ठिक छ यार तैँले अहिले फेलियर भइस् तर तँ सक्छस् भन्ने एउटा किसिमको हिम्मत दिने आफ्नो वरिपरि विशेष गरिकन परिवारका सदस्यहरू भइदियो भने अर्कै किसिमको चाहिँ नि ऊर्जा हुँदो रहेछ।
तपाईँको आफ्नै मामा दीपक रायमाझी निर्देशक हुनुहुन्थ्यो, हिरोइनसहित तपाईँलाई निकालिनुको कारण चाहिँ के थियो?
खै त्यस्तो एकदमै चाहिँ नि अहिले मलाई थाहा भएन, तर त्यो बेलामा अलिकति वातावरण त्यस्तो प्रोफेसनल चाहिँ नि थिएन। सानसानो कुरामा क्रु मेम्बर्सहरू चाहिँ नि असाध्यै संवेदनशील, सेन्सिटिभ हुनुहुन्थ्यो कि, किनकि सुरुवातमा हामी सुटिङ गर्दाखेरि मैले खास हिरोइनलाई त्यति चिनेको पनि थिइनँ, बरु डाइरेक्टर क्यामराम्यान उहाँहरूले चाहिँ नि अलि नजिकबाट पनि चिन्नु भएको थियो, हुलमेल उहाँसँगै थियो। त्यहाँ 2-4 दिन सुटिङ गर्दाखेरि चाहिँ नि मसँग त्यति हुलमेल थिएन, तर एक दिन हुलमेल किन भएन भनेर चाहिँ नि हामी सुटिङ पश्चात बसेर कफी सफी पिएर अझ एक आपसलाई चिन्ने प्रयास गऱ्यौँ। अनि अलिकति हुलमेल भइसकेपछि अनि चौथो पाँचौँ दिनपछि चाहिँ नि अलिकति सुटिङको लोकेसनमा पनि यसो भलाकुसारी यताउति हुँदाखेरि चाहिँ नि अलिकति सेन्सिटिभ भयो क्या अरे वातावरण, कि अस्तिसम्म बोल्ने यस्तै यस्तै कारण कि सानो सानो कुराहरू म पनि एक्ज्याक्टली सम्झिन्न।
ओके, हो,
अब त्यस्तै हुनाले चाहिँ अब उहाँहरूले एक हिसाबले आपसमा छलफल गरेर निर्णय पनि लिइसक्नु भएको रहेछ, तर कुन बहानामा यिनीहरूलाई हटाउने त होइन, एउटा न एउटा बहाना त चाहियो। त्यो खोज्दै उनीहरूले त्यसको लागि चाहिँ अर्को 4-5 दिन 6 दिन जस्तो लाग्यो। उहाँहरूले छायाङ्कन गर्नुभयो। अनि छायाङ्कनको क्रममा चाहिँ नि त्यो तपाईँलाई थाहा छ कि छैन, लोकेसनमा हामी छायाङ्कन गर्दाखेरि घाम एकदमै हुँदाखेरि पनि त्यो भयङ्कर रिफ्लेक्टर लगाउँछौँ क्या, त्यसबाट प्रकाश आओस् भनेर। अनि उहाँहरूले चाहिँ चाहिने भन्दा पनि तपाईँको 6, 7, 8, 10 गुणा बढी रिफ्लेक्टर लगाउने।
ओके,
अनि क्लोज सर्ट लिँदाखेरि त तपाईँको रिफ्लेक्टर छेउछेउमा छ, त्यो पनि एकदमै उज्यालो प्रकाश आउने। अनि क्लोज सर्ट लिँदा जहिले पनि मेरो आँखाबाट आँसु आउने, जहिले पनि आँखा। अनि त्यसपछि डाइरेक्टर र क्यामराम्यानले के भन्नु, राजेश तिम्रो त एकदमै आँखामा कमजोरी छ,
बहाना चाहिएको थियो।
सिनेमामा कसरी काम गर्छौ, धेरै धेरै सुटिङ गर्न बाँकी नै छ, प्रायः आउटडोर नै हुन्छ यस्तो, तिम्रो त जहिले पनि आँसु आउँदो रहेछ। हुनु पनि त्यो रिफ्लेक्टर लगाएपछि मेरो आँखा रातो रातो भएर आँसु आउँथ्यो कि।
हो,
अनि त्यस्तै त्यस्तै बहानामा उहाँहरूले हटाउनु भयो। अनि मैले भने ठिकै छ, तर मैले उहाँहरूलाई अनुरोध गरेको थिएँ, म त्यसो भए म हट्छु नि त, हिरोइनलाई त राख्नु, किनकि हिरोइन मभन्दा अलिकति उहाँ नेपाली सिनेमामा परिचय चाहिँ बनाइसक्नु भएको थियो उहाँले। त्योभन्दा अगाडि एउटा चलचित्र खेलेर क्रिस्टी मैनाली, त्यो बेलामा केसी हुनुहुन्थ्यो, पछि बिहा गरेर मैनाली हुनुभयो, परिचय बनाइसक्नु भएको थियो।
को हुनुहुन्थ्यो? मैनाली।
उहाँ अझ बढी उत्साहित हुनुहुन्थ्यो चलचित्र खेल्नमा। अनि उहाँको पहिलो चलचित्र चाहिँ नि एज अ हिरोइन थिएन, यसमा एज अ हिरोइन भएको हुनाले अझ उत्साहित हुनुहुन्थ्यो कि। अनि मैले भने म ठिक छ, म हटिदिन्छु, बरु उहाँलाई राखेर अर्कोलाई ल्याएर गर्नुहोस् न भन्दा पनि उहाँहरूले खासै मान्नु भएन। हामी दुवैजना हट्यौँ। अनि त्यसपछि चाहिँ नि अर्को
फिल्म आफ्नै हिसाबमा अगाडि बढ्यो।
जोडी ल्याएर अगाडि बढ्यो।
तपाईँ भाग्यरेखाबाट निकालिएपछि भनौँ न, ठमेलमा टहलिँदै हुनुहुन्थ्यो, तपाईँको भेट अस्ट्रेलियन युवतीसँग भयो। अस्ट्रेलियन टेलिभिजन 9मा काम गर्ने फोटोग्राफरसँग तपाईँको भेट भयो।
हो हो
त्यस्तो तपाईँको लाइफमा एउटा टर्निङ पोइन्ट बन्यो होइन?
हो, त्यस्तो हुँदो रहेछ। अहिले फर्केर हेर्दाखेरि के म यसो हेर्छु, आफ्नो कुनै न कुनै एउटा क्रस रोडमा, एउटा टर्निङ पोइन्टमा चाहिँ नि केही न केही कोही न कोहीसँग चाहिँ नि ठोकिया हुँदो रहेछ क्या म, किनकि त्यो बेलामा म एकदमै एक किसिमको दिशाविहीन जस्तो थियो, अन्यलता थियो, आत्मविश्वास त थियो, तर फेरि अब आफ्नो कार्य कहाँबाट थालनी गर्नेमा भन्नेमा त प्रश्न चिन्ह थियो नि। फेरि चलचित्र भनेको कस्तो हो भने अब कसको ढोका गएर ढकढकाउने त म हिरो बन्न चाहन्छु भन्दाखेरि त्यो खासै त्यो ठम्ब्याउन सकिँदैन कि बरु अन्य पेसामा बरु यहाँ अप्लाई गर त्यहाँ अप्लाई गर भन्ने हुन्छ। त्यस कारण एउटा दुविधामा चाहिँ थिएँ। भर्खरै अब पहिलो प्रयासमै चाहिँ एकदम ढुङ्गा परेको थियो। त्यही बेला म उहाँ भेट चाहिँ एउटा रेस्टुरेन्टमा कता कता म कलाकार बन्न चाहने, उहाँ पनि टेलिभिजनमा काम गरेर आएको, त्यो पनि उहाँ प्रोफेसनल फोटोग्राफर हुनुहुँदो रहेछ। अनि भेट भएपछि हाम्रो कुराकानी भयो पहिलो भेटमा। पहिलो भेटमा सामान्य कुराकानी त हो नि, तर कुराकानी अलि दुवैको चाहिँ नि इन्ट्रेस्टको कुराहरू भयो हुनाले चाहिँ नि अलिक कुराकानी लम्बियो नै। हामी त्यो रेस्टुरेन्टमा सायद आखिरी कस्टमर थियौँ होला,
ओके, भनेको लामै समय बस्नुभएछ।
बसिरह्यौँ हामी जबसम्म रेस्टुरेन्ट क्लोज नहुने जबसम्म। अब त रेस्टुरेन्ट बन्द हुन लाग्यो भनेपछि हामी त्यहाँबाट निस्क्यौँ। अनि त्यसपछि उहाँ आफ्नो बाटो लाग्नुभयो, म आफ्नो बाटो लागेँ। तर संयोग के भयो भने ठ्याक्क त्यो रेस्टुरेन्टबाट बाहिर निस्केपछि एकजना त्यही ठमेलको स्थानीय व्यक्तिले मलाई हलो हाई गर्नुभएको थियो कि उहाँकै अगाडि होइन।
ओके,
अनि उहाँसँग एकछिन हलो हाई गरेर कुरा भयो। अनि त्यसपछि दुवैजनासँग बिदा भएर म घर आएँ। अब त्यो बेलामा त्यो सोसियल मिडिया यताउति मोबाइल फोन के पनि थिएन, अनि के कुराको पनि एक्सचेन्ज त भएन।
हो
अनि त्यत्तिकै भयो। अनि त्यसपछि 2-4 दिन 4-5 दिन बित्यो, 6-7 दिनै बित्यो होला सायद। म बसिरहेको थिएँ। अनि एक दिन जुन व्यक्तिले मलाई हलो हाई गरेको थियो नि त्यो रेस्टुरेन्टबाट निस्केपछि, उहाँ चाहिँ नि मेरो घर आइपुग्नु भयो क्या।
हो,
अनि उहाँलाई चाहिँ मेरो घरमै मलाई भेट्न आएको चाहिँ नि मलाई खासै सम्झना छैन, ठमेलमा चाहिँ नि प्रायः भेटिरहन्थेँ म। अनि मलाई चाहिँ मलाई किन आउनुभयो भन्दाखेरि, दाइ तपाईँलाई एउटा अस्ट्रेलियन महिलाले भेट्न चाहनुभएको छ, मलाई ठमेलमा भेट्नुभयो र तपाईँको घर कहाँ हो भनेर सोध्नुभयो। अनि मैले ल्याइदिएँ भनेर। अनि त्यसपछि उहाँ आउनुभयो। अनि उहाँ आइसकेपछि चाहिँ नि त्यसरी प्रवेश गर्नुभएको। उहाँको बसाइ खास भन्ने हो भने काठमाडौँमा या नेपालमा 6-7 हप्ता बसेर उहाँको वर्ल्ड टुर गर्ने चाहिँ नि इन्ट्रेस्ट थियो होइन।
ओके थियो।
एक वर्षसम्म, एक वर्षको चाहिँ नि उहाँले बिदा या छुट्टी या ग्याप के लिएर आउनु भएको थियो। अनि घुम्दै घुम्दै युरोप, साउथ अमेरिका, अमेरिका हुँदै अनि अस्ट्रेलिया फर्किने उहाँको योजना थियो। तर त्यो भेटघाट पश्चात चाहिँ नि 7 वर्षै नेपाल बस्नुभयो।
करिब 7 वर्ष नेपालमा बस्नु, नेपालमा के गरेर बस्नुभयो, किन बस्नुभयो भने सबै कुराहरू चाहिँ युगदेखि युग भन्ने पुस्तकमा समावेश छ।
पुस्तकमा छ।
त्यसको लागि किन्नु पनि पर्छ पुस्तक। अनि तपाईँ नेपालमा जुन हिरो बन्ने तपाईँको चाहिँ चाहना थियो, सपना थियो, त्यो फेला नपरिसकेपछि, बाटोहरू फेला नपरिसकेपछि दिल्ली फर्कनु भयो। तपाईँलाई पछ्याउँदै उहाँ फेरि दिल्ली पनि पुग्नुभयो होइन?
हो हो म दिल्ली गएँ। अब त्यो बेलासम्म बुवासँग विशेष गरिकन अलिकति सम्बन्ध चिसिसकेको थियो, बुवा अलिकति निराश पनि हुनुहुन्थ्यो होइन।
तपाईँ फिल्म क्षेत्रमा गएको कारणले गर्दा सम्बन्ध चिसिँदै गएको थियो
पहिला त फिल्ममा जान्छु भन्दाखेरि चिस्यो थियो, अनि त्यस पश्चात अझ झन् कसरी चिस्यो भने अब पहिलो प्रयासमै चाहिँ नि म फेलियर भएर आएँ।
हो।
अनि त्यसपछि त उहाँ अलिकति असन्तुष्टि नै हुनुभयो। अनि त्यस पश्चात पनि अब म चाहिँ नि आफ्नो ढिपीमा थिएँ, होइन गर्छु नै, यो फेलियर भएर के भयो त, अझ म ट्राई गर्छु भन्ने। उहाँ चाहिँ ट्राई नगरिदियोस्, अब अन्य कार्यहरू गरिदियोस् भन्नेमा हुनुहुन्थ्यो। अब त्यो मेरो ढिपीले गर्दाखेरि उहाँ झनै अझ रुष्ट हुनुभयो एक हिसाबले, अब ठिक छ जे गर्छस् गर भन्ने टाइपको।
तपाईँ दिल्ली बुवाकोमै जानुभयो,
म बुवाकैमा गएँ, त्यो त त्यो वातावरण त्यो चाहिँ थियो। अब त्यो त्यही त बुवासँग सम्बन्ध ऊ भए पनि अब बुवा आमा सबै हुनुहुन्थ्यो त्यही दिल्लीमै, किनकि अब उहाँहरूको एकचोटि सरुवा भएपछि 4 वर्षको लागि चाहिँ नि एउटा ठाउँमा सरुवा भएर जान्छ। अनि त्यतै गएँ। अब आमा पनि त्यहीँ हुनुहुन्थ्यो। अनि त्यहीँ
त्यसपछि अस्ट्रेलियन फ्रेन्ड पनि तपाईँलाई भेट्नको लागि दिल्लीमै आउनुभयो।
यहाँबाट म बिदा भएर गएँ। म बिदा भएर गएको अर्को 10-12 दिनमा उहाँ पनि आउनुभयो। अनि म यहीँ छु भने, अनि कहाँ भेट्ने भन्दाखेरि त म फेरि त्यो बेलामा पनि अलिकति ऊ नै हो कि अब धेरै विशेष गरी त्यो बेलामा केटाकेटीको सम्बन्ध चाहिँ नि अलिकति मान्छेहरू लुकाउने छिपाउने यताउति गर्थ्यो होइन। म चाहिँ नि अलि सबै कुराहरू खुलस्त नै होस् भन्ने चाहन्थेँ कि अब जे गरिरहेको छु त्यो खुलस्त होस् भन्ने। त्यस कारण म जहाँ बसिरहेको थिएँ बुवाकै निवास स्थानमा बसिरहेको थिएँ। अब मैले भने तिमी दिल्ली आएको भने आउनु त, यहीँ कफी खाउँ म कहाँ भनेर बोलाएँ। अनि उहाँ आउनुभयो अनि हामी कोठामा बसेर कफी खाइरहेको थियौँ। त्यही हो, बुवा आइपुग्नु भयो होइन, बुवाले थाहा पाउनुभयो म त्यहाँ बसेर कोही विदेशी महिलासँग चाहिँ कफी खाइरहेको छु।
बुवा आइपुग्नु भयो।
अब उहाँलाई के लाग्यो, मसँग अलिकति चिसोपन भएको व्यक्ति मेरो कोठामा उहाँ त्यहाँ आउनुहुन्न थियो, तर त्यो दिन चाहिँ उहाँ टल्दै टल्दै कोठामा आउनुभयो क्या, कोठामा आउँदै हुनुहुन्थ्यो। अनि मैले आउँदै थाहा पाएपछि मैले के भने भने अब वातावरण अझ किन खराब पार्ने हो, त्यो महिलालाई अलिकति उतातिर एकछिन लुक न बुवा के। मैले त्यो खाटको हेडबोर्ड हुँदैन, त्यो हेडबोर्ड र झ्यालको बिच अलिकति ठाउँ थियो क्या, अनि त्यो झ्यालमा चाहिँ नि एसी राखेको थियो, अनि त्यो खाटको हेडको बोर्ड र झ्याल र एसीको बिचमा ठाउँ थियो, मैले त्यहीँ बस नि त एकछिन भनेर ऊ ठ्याक्क त्यहाँ बस्यो कि जस्तो यसको पछाडि बसे जस्तो। अनि तल बस्यो, अनि बुवा आउनुभयो, वरिपरि हेर्नुभयो, कोही छैन म मात्रै छु होइन, यसो हेर्नुभयो। अब उहाँ पनि मान्छे त हो, कुटनीतिज्ञ नै हो होइन। त्यसपछि यसो हेरेर तेरो कोठा अलिकति गर्मी छ नि, एसी त ठिक छ भनेर
उहाँ डिप्लोमेटिक मान्छे, डिप्लोमेटिक वेबाट प्रेजेन्ट हुनुभयो।
प्रेजेन्ट हुनुभयो। अनि उहाँ त्यो एसीको झ्यालतिर जानुभयो। अब त्यो एसीको झ्यालको मुनि त ऊ छ त्यहाँ। अनि एसीको झ्यालतिर यसो एसी गर्दा उहाँलाई देख्नुभयो। अनि देखेपछि महिला उठिन्। अनि त्यहाँ सबभन्दा अलिकति कमिकल सिचुएसन चाहिँ कस्तो भयो भने, उहाँ त विदेशी महिला, विदेशी महिलाले एकदम मेरो बुवालाई देख्ने बित्तिकै उहाँले चाहिँ नि नेपाली पारामा नमस्ते गर्नुभयो। बुवाले चाहिँ नि ए यिनी त विदेशी हुन् भन्ठानेर ह्यान्डसेक गर्न जानुभयो।
ओके,
उसले पहिला नमस्ते गर्ने, बुवा ह्यान्डसेक दिने, पछि बुवा नमस्ते गर्ने, ऊ ह्यान्डसेक दिने। त्यसको एउटा कमिकल सिचुएसन भन्यो। तर त्यो एउटा असाध्यै संवेदनशील बिन्दु पनि बन्यो मेरो लाइफको लागि, किनकि अब त्यहाँको त्यो मलाई लाग्छ आधा घन्टाको वार्तालाप भयो होला, मसँग भन्दा पनि महिलासँग बढी भयो। उहाँले महिलाको बारेमा सोध्नुभयो अनि उहाँले भन्नुभयो, अनि उहाँले चाहिँ सबै महिलाको चाहिँ पृष्ठभूमि थाहा पाइसकेपछि उहाँले कमसेकम 8-10 वर्षको उहाँको टेलिभिजनको अनुभव थियो, त्यो सबै गरेर उहाँ चाहिँ नि एक वर्ष आफ्नो फोटोग्राफी गर्नको लागि वर्ल्ड टुर गरेर फर्किने, त्यो सबै थाहा पाइसकेपछि मेरो बुवालाई अचम्म लागेछ, तिमी यस्तो अनुभवी मान्छे होइन, लाइफलाई यसरी एक्सपिरियन्स गरेको, यस्तो पेसामा यतिका वर्ष लागेको व्यक्ति, यो व्यक्तिसँग न पेसा छ न रोजगार छ, यो लफाङ्गासँग किन दोस्ती गरिरहेको छु तिमी भनेर सोध्नुभयो क्या उहाँले। अनि त्यसपछि त्यो महिलाले, अनि त्यो मेरो लागि पनि असाध्यै अनौठो अनुभव भयो कि, किनकि त्यति बेलासम्म हरेक सिचुएसन हरेक वातावरणमा चाहिँ नि मैले आफूले आफूलाई नै हौसला दिइरहेको थिएँ कि, मलाई अरू कसैले हौसला दिइरहेको थिएन। सपोर्ट पनि मैले आफूले आफूलाई गरिरहेको थिएँ, हिम्मत पनि आफूले आफूलाई दिइरहेको थिएँ। अनि त्यो बेलामा चाहिँ नि उसले, त्यो महिलाले अनौठो टाइपले मेरो बुवालाई के भन्नुभयो भने, होइन नो मिस्टर हमाल, तपाईँको छोरा त असाध्यै योग्य व्यक्ति छ, असाध्यै एउटा बेग्लै दृष्टिकोण राख्छ, राम्रो विचार छ, यस्तो यस्तो कुरा भन्नुभयो कि। अनि मलाई पनि अलिकति अचम्मै लाग्यो। तर त्यहाँ वातावरण यति संवेदनशील भयो कि महिला र म र मैले पनि एउटा ब्यागमा चाहिँ आफ्नो दुई चारवटा लुगा राखेर महिला र म चाहिँ नि त्यहाँबाट निस्क्यौँ, घर छाडेर निस्क्यौँ दिल्लीमा।
घर छाडेर निस्कने पर्ने अवस्था आयो।
निस्केर घर छाडेर निस्किनु मात्रै, निस्केर चाहिँ नि हामी एक हिसाबले पुरा भारत नै एक वर्षसम्म,
पुरा एक वर्ष भारतका विभिन्न सहरहरू घुम्नुभयो।
पुरा एक वर्ष हामी दिल्लीमा बस्यौँ। दिल्लीमा बसेपछि अनि त्यसपछि उता कश्मीर गएर, कश्मीरमा उ गरेर अनि त्यसपछि कुलु मनाली पनि गयौँ। अनि गर्दै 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 मुम्बई गयौँ।
मैले सुनेको कुल्लु मनालीमा तपाईँले गाँजा पनि ट्राई गर्नुभयो।
मैले एक दुईचोटि ट्राई गरेँ, तर गाँजा मलाई खासै मन परेन, त्यसले मलाई केही इफेक्ट पनि गरेन। किनकि त्यो बेला म जाँदाखेरि अब त्यहाँ कुलु मनालीमा विदेशीहरू धेरै हुन्थे कि, त्यहाँ एउटा वशिष्ठ टेम्पल भन्ने छ, त्यहाँ चाहिँ नि हट स्प्रिङ वाटर हुन्छ कि, तातो पानी आउँछ नि जमिनबाट, अनि मान्छेहरू चाहिँ त्यहाँ एकदम डुबेर मजा गरेर विदेशीहरू चाहिँ नि गाँजा लिन्थे अनि एक आपसमा पास गर्थे। अनि त्यो पास गर्ने क्रममा चाहिँ नि मेरो पनि पालो आउँथ्यो कि, अनि मैले पनि धाने एक दुईचोटि, तर मान्छेहरूले भन्छ नि गाँजा खाएपछि यो हुन्छ त्यो हुन्छ, मलाई चाहिँ खासै के पनि भएन। र त्यो अनुभवपछि एक दुई चोटि मैले ट्राई गरेँ होला, त्यसपछि चाहिँ नि गाँजा ट्राई गर्नु जस्तो पनि भएन। एक त फेरि त्यो बिन्दुसम्म मलाई स्मोकिङ असाध्यै नमन पर्ने, स्मोकिङको म खिलाफ। अनि त्यो हुनुको कारण किनभने मेरो आमा अत्याधिक चुरोट पिउनुहुन्थ्यो, अनि आमा चुरोट पिएको मलाई नमन पर्ने, अनि त्यो आमाले चुरोट पिएको नमन पर्ने भएको कारणले म आफू चाहिँ नि चुरोटदेखि अलिकति घृणा नै गर्थेँ। त्यस कारण गाँजाले खासै केही गरेन।
त्यो गाँजाको पोइन्टसम्म पुग्नुमा कतै घरबाट निकालिनु परेको, करियरमा सफलता हात नपरेको त्यो तनाव र दबाब पनि थियो कि?
होइन, मेरो पहिलेदेखिको स्वभाव कस्तो थियो भने म आफ्नो मुड र आफ्नो स्थितिलाई अन्य अरू कुनैको चाहिँ नि सहारा लिन्न थिएँ कि त्यसलाई झेल्नको लागि, त्यसलाई म स्वयं आफैले अर्ग्यानिक हिसाबले झेल्न चाहन्थेँ। म कति मान्छे हुन्छ नि, खुसी हुँदाखेरि पनि ल यार हो बियर सियर पिउँ रक्सी पिउँ यार आज एकदमै खुसी भएँ भन्ने, या दुःख हुँदा पनि यार दुई पेग बनाउँदा एकदमै दुःख भयो मलाई भन्ने। बरु त्यो गर्न मन लाग्यो भने गर्न मन लागेको कारण गर्छु म, तर मेरो मुड यस्तो छ त्यस कारण त्यसबाट उम्किन मैले यो गर्नुपर्छ या त्यो गर्नुपर्छ या इभन म्युजिक सुन्नुपर्छ भन्नेमा पनि थिएन म।
ओके।
म म्युजिक जस्तो कुरा पनि किन सुन्थेँ भने मलाई सुन्न मन लागेर सुन्थेँ। त्यस कारण आफ्नो परिस्थितिबाट चाहिँ नि म सुरुदेखि नै आफ्नै किसिमले चाहिँ नि त्यसलाई सामना गर्थेँ।
अस्ट्रेलियन गर्लफ्रेन्डसँग इन्डिया टुर गर्दै गर्दाखेरि तपाईँले जुही चावला र आमिर खानको सुटिङ पनि हेर्नुभयो होइन?
हो, हेरेँ। त्यो बेलामा उहाँ चाहिँ नि भर्खर भर्खर आउनुभएको थियो होइन, अनि हामी मुम्बईमा थियौँ। मुम्बईको पनि हामी यस्तो ठाउँमा गएर बसेका थियौँ संजोगवश। त्यहाँ एउटा डोमिनिका रिजोर्ट भन्ने थियो, अहिले पनि छ क्यारे त्यो, मनोरी आइल्यान्ड जस्तो कि समुद्रकै चाहिँ ठ्याक्कै किनारमा थियो। त्यस्तै हामीलाई त्यो परिस्थिति अनुकूल पनि मिलेको थियो अनि त्यहीँ बसेको थियौँ। अनि त्यहाँ चाहिँ धेरै त्यो बेलामा धेरै सुटिङहरू आउँथ्यो कि त्यो समुद्रको किनारमा। अनि त्यो समुद्रको किनारमा सुटिङ गर्दाखेरि उहाँहरू मेकअप गर्ने या चेन्ज गर्ने चाहिँ त्यही रिजोर्टको एउटा ठाउँ लिएर गर्नुहुन्थ्यो। अनि त्यही दौरान उहाँहरूको भेट भयो। अनि उहाँहरूले एकचोटि चाहिँ नि मुम्बईको एउटा होटेलमा सुटिङ छ भनेर निम्तो गर्नुभयो। मलाई त होइन, फेरि विदेशी महिलालाई।
ओके।
फेरि भारतीयहरू विदेशी महिला अलिकति सुनौलो कपाल देखेपछि अलिकति आकर्षित हुँदो रहेछन् कि अलिक। अनि त्यसपछि हामी गएको थियौँ। उहाँले आफ्नो के मलाई लाग्छ त्यो कयामत से कयामत पछिको दोस्रो या तेस्रो फिल्मको छायाङ्कन गर्दै हुनुहुन्थ्यो। अनि एकछिन हामी त्यतिकै बस्यौँ, यसो सुटिङ हेऱ्यौँ त्यही होटेलको चाहिँ नि बन्द रेस्टुरेन्ट जस्तो ठाउँमा, त्यही नै हो।
त्यसपछि तपाईँ फेरि काठमाडौँ फर्कनु भयो।
त्यसपछि अब करिब करिब हाम्रो एक वर्षको यात्रापछि म काठमाडौँ फर्केँ।
1990मा तपाईँ काठमाडौँ फर्कनु भयो।
1990को मलाई लाग्छ म फर्केको चाहिँ नि मार्चतिर हो जस्तो लाग्छ। त्यो हाम्रो 46 सालको जनआन्दोलनभन्दा एक महिना अगाडि जस्तो म फर्केँ।
ओके।
अनि त्यो
आज तपाईँले जुन पुस्तकको नाम राख्नुभएको छ युगदेखि युगसम्म, 1990मा तपाईँले त्यही मुभी काठमाडौँमा आएर खेल्ने अवसर प्राप्त गर्नुभयो र तपाईँलाई प्रस्ताव लिएर आउने व्यक्तिहरू हुनुहुन्थ्यो छवि ओझा र काशी श्रेष्ठ।
हो हो हो
र त्यो मुभी तपाईँले पाउनुको एउटा रिजन पनि फेरि भाग्यरेखाको क्लिप्स हेरेर थियो होइन?
हो त्यस्तै थियो। त्यस कारण एउटा अद्भुत संयोग हो। हामी फर्क्यौँ, फर्केपछि मार्चमा म फर्केको सायद एक दुई हप्तामै तपाईँले भने जस्तै छविजी र काशीजी उहाँहरू मलाई भेट्न आउनुभयो घरमै। अनि घरमै भेट्न आएपछि उहाँ त पुरै तयारीका साथ आउनुभएको थियो। उहाँहरूले चाहिँ नि गीतहरूको पनि रेकर्डिङ गरिसक्नु भएको रहेछ मुम्बईमा। अनि गीतहरू सबै रेकर्डिङ गरेर अब हामी यस्तो एउटा फिल्म बनाउँदै जाँदैछौँ, युगदेखि युगसम्म यस्तो यस्तो कथा छ, अनि त्यसको गाना गीत पनि हामीले रेकर्डिङ गरिसक्यौँ, अब तपाईँलाई चाहनुहुन्छ भने गीत सुनाउँछौँ भन्नुभयो। अनि राखेर गीत पनि सुनाउनु भयो। अनि गीत पनि मलाई असाध्यै मन पऱ्यो कि त्यो भाग्यरेखाको गीतभन्दा अझ अलि समय सापेक्ष अलि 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 इन्ट्रेस्टिङ टाइपको चाहिँ नि गीत थियो।
ओके।
अनि गीत मलाई असाध्यै मन पऱ्यो। अनि त्यसपछि भने अनि उहाँहरूले भन्नुभयो तपाईँ गर्न चाहनुहुन्छ त भनेर भने भइहाल्छ नि भनेर भने। तर उहाँले के भन्नु, तर के छ भने director, cameraman, crews, even heroine पनि त्यो सबै भाग्यरेखाकै हो।
दीपक रायमाझी फेरि तपाईँलाई निर्देशन गर्न आइपुग्नु भयो।
दीपक रायमाझी नै आउनुभयो, क्यामराम्यान पनि त्यही भयो, सबैजना त्यही नै भयो। अनि मैले भने के फरक पर्छ र, त्यो केही फरक पर्दैन मलाई, त्यस्तो त्यो ऊ छैन, त्यो त्यति गुनासो छैन, त्यो पहिलोचोटि त्यो भयो भन्दैमा म त्यसरी त्यो एकदमै इख लिएर बसेको छैन, मलाई कुनै समस्या छैन भनेपछि अनि त्यस लगातै मैले यो फिल्म गर्ने भन्ने बित्तिकै तपाईँको फेरि 46 सालको जनआन्दोलन यताउति भयो। अनि ठ्याक्कै ठ्याक्कै जनआन्दोलन पछि करिब करिब एक महिनापछि चाहिँ हामीले सुटिङ प्रारम्भ गऱ्यौँ।
त्यस्तो मुभी खेल्नुभयो युगदेखि युगसम्म, जुन सुपर डुपर हिट भयो र तपाईँलाई महानायकको यात्रामा त्यो मुभीले डोहोऱ्यायो।
हो हो हो
फेरि म तपाईँको प्रेम प्रसङ्गमा आउन चाहन्छु। तपाईँ मात्र 14 वर्षको हुनुहुन्थ्यो, रसियामा पढ्दै हुनुहुन्थ्यो, आफ्नो बुवासँग बस्नुहुन्थ्यो। तपाईँ कक्षा 7मा पढ्नुहुन्थ्यो र तपाईँले मन पराउने अथवा उहाँले मन पराउने किशोरी भनौँ सँग तपाईँको फेरि अलिकति प्रेम प्रसङ्ग उठ्यो होइन?
हो हो प्रेमभन्दा पनि अब त्यो उमेरको एउटा एट्र्याक्सन चाहिने भयो एउटा अवधिको लागि।
हो। तपाईँ कक्षा 7मा, उहाँ कक्षा 9मा पढ्नुहुन्थ्यो।
उहाँ मभन्दा 2 वर्ष जस्तो जेठो हुनुहुन्थ्यो। म सायद 13 कि 14 वर्षको थिएँ, उहाँ चाहिँ 16 वर्ष जस्तो हुनुहुन्थ्यो। तर म 13-14 वर्षमा पनि अलि हल्कै बढेको चाहिँ थिएँ,
हो।
त्यो चाहिँ थियो। अनि
त्यो तपाईँको पहिलो प्रेम भनौँ न, अब त्यसलाई के भन्ने, भावना,
भावना, पहिलो भावना,
पहिलो प्रेमको भावना।
पहिलो भनौँ न विपरीत लिङ्गसँगको एउटा भावना चाहिँ जागेर आयो। तर त्यसमा बढ्ता भूमिका चाहिँ उहाँकै रह्यो, किनकि सायद उहाँले मलाई पहिले अप्रोच नगर्नु भएको भए म त्यसरी अप्रोच गरेर गरेर चाहिँ हाम्रो सम्बन्ध हुँदैन थियो होला। तर उहाँले यति बोल्डली साहसी मलाई देख्ने बित्तिकै उहाँ बसबाट ओर्लिनु भएको थियो। ठ्याक्क म त्यहाँ कमसेकम 50 मिटर दुरीमा थिएँ बसको। उहाँले देख्ने बित्तिकै चाहिँ यसो हेर्नुभयो, अनि त्यसपछि टक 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 मगाएर हात अगाडि बढाएर आफ्नो नाम भन्नुभयो, अनि मैले पनि मेरो नाम भनेँ, अनि हाम्रो परिचय त्यहाँबाट सुरु भयो।
पोलिस युवती हुनुहुन्थ्यो होइन?
उहाँ पोल्यान्डको हुनुहुन्थ्यो।
पोल्यान्डको हुनुहुन्थ्यो। कति वर्ष चल्यो त्यो?
कहाँ वर्ष छ भने हामी त्यो कस्तो भने समर क्याम्पमा भेट भएको, अनि एक महिना जस्तो चाहिँ नि त्यहाँ हामी बिताउँथ्यौँ।
ओके,
रसियामा के थियो भने आर्टेक भन्ने एउटा समर क्याम्प थियो कि, जहाँ चाहिँ नि अन्तर्राष्ट्रिय विद्यार्थीहरू आएर एक महिना जस्तो त्यो क्याम्पमा बिताउँथे। विभिन्न राष्ट्रको, हाम्रो नेपालबाट पनि पठाउँथ्यो एउटा डेलिगेसन, यो बाल मन्दिरबाट नेपालबाट पनि केही युवा युवतीहरू जान्थे स्कुल लेभलको। अनि हामी चाहिँ कसरी, म चाहिँ कसरी पुगेँ भने कुटनीतिको त्यहाँ छोरा भए हुनाले त्यताबाट म पुगेँ। अनि त्यही एक महिनाको दौरानमा अब त्यही त हो नि, अब त्यो एउटा इनोसेन्ट टाइपको भावना।
त्यो 14 वर्षको थियो। अब म एकैचोटि 17 वर्षमा जान चाहन्छु। चण्डीगढवाडी आशिकी। तपाईँ 17 वर्षको हुनुहुन्थ्यो र सम्भवतः त्यही युनिभर्सिटीमा सँगै पढ्ने, तपाईँ आइएससी पढ्दै हुनुहुन्थ्यो होइन?
अब म चाहिँ भर्खरै जोइन गरेको थिएँ। अब जो महिलाको जिकर गर्न जाँदै हुनुहुन्छ तपाईँ, उहाँ चाहिँ नि मास्टर्सको फर्स्ट इयरमा हुनुहुन्थ्यो।
ओके। तपाईँहरू बिचमा 5 वर्ष जतिको एज ग्याप थियो।
करिब करिब म 17 थिएँ, उहाँ 22 थियो हुनुहुन्थ्यो।
त्यो चाहिँ लामै चल्यो त्यो अफेयर।
त्यो करिब करिब 2 वर्ष जस्तो चल्यो। उहाँले मास्टर्स नसकिन्जेलसम्म चल्यो।
त्यसपछि के भयो, किन कसरी छुटिनु पर्यो?
अब त्यही त हो नि, अब इन्डियामा अब उहाँले मास्टर्स सकेपछि अब उहाँको पनि परिवारहरूले अब बिहा स्याहाको कुरा उठाउनु भयो। तर जस्तै आफूलाई जतिसुकै त्यो बेलामा प्रेममा छु भन्ने लागे तापनि बिहा चाहिँ नि मैले गरिहाल्ने उमेर होइन भन्ने चाहिँ कता कता थियो मेरो मानसपटलमा। त्यस कारण बिहाकै लागि चाहिँ नि म तयार थिइनँ। तर उहाँ र उहाँको परिवार चाहिँ नि अब बिहाको लागि अलिकति हतार नै थियो। फेरि भारतमा भन्छ नि, अरे म के अरे रिश्ता आ रहा है भनेर भन्छ, घरमै रिश्ता भनेपछि रिश्तेको छोड्दो हामी बिहा गरौँ भन्ने स्थितिमा चाहिँ नि म थिइनँ। त्यस कारण स्वाभाविक हिसाबबाट हामी छुट्यौँ र उहाँले चाहिँ मलाई लाग्छ हामी छुटेको 2-4 महिनामै बिहा गर्नुभयो होला।
अस्ट्रेलियन गर्लफ्रेन्ड र भारतीय गर्लफ्रेन्डसँग आजकल तपाईँको बोलचाल हुन्छ कि हुँदैन, कन्ट्याक्ट छ कि छैन?
छैन, एकदमै छैन। अस्ट्रेलियनसँग चाहिँ नि कस्तो थियो भने हाम्रो त्यो नजिकको सम्बन्ध टुटे पश्चात पनि उहाँ नेपालमै हुनुहुन्थ्यो, अनि दुई चारचोटि चाहिँ त्यस पश्चात पनि मसँग सौहार्दपूर्ण भेटघाट चाहिँ नि भएको थियो
फ्रेन्डको रूपमा भनौँ न।
एज अ फ्रेन्डको रूपमा सम्बन्ध पश्चात पनि। तर भारतको त भएन, उहाँले बिहा गर्नुभयो, त्यसपछि उहाँ कता मुम्बईतिर जानुभयो, म चण्डीगढमै पढेँ। अब त्यो बेलामा सोसल नेटवर्क यताउति, मोबाइल फोन पनि छैन।
तपाईँ चण्डीगढबाट पढाइसकेर फेरि नेपाल आउनुभयो र आफ्नो काम अगाडि बढाउनु भयो, चलचित्रमा काम अगाडि बढाउनु भयो। 55-56 ताका फेरि तपाईँ अर्को एक महिलासँग सम्बन्ध जोडियो तपाईँको भनौँ होइन, के थियो त्यो प्रसङ्ग?
हो। तपाईँले त के यस्तो पुरै खोतल्नु भयो त, यो प्रेमै प्रेमको भयो यो। अब यो
होइन, राजेश हमालको प्रेमिल पाटोहरू मैले पल्टाइरहेको छु।
म है, तर घरमा मधु छ, मधुले हेर्दाखेरि के हो खालि प्रेमै प्रेम मात्रै कुरा गर्यो भनेर भन्दाखेरि
तपाईँको राजनीतिक पाटोहरू, सामाजिक पाटोहरू पनि कुरा गर्छु, चलचित्रको पाटोहरू कुरा गर्छु।
होइन, त्यो बेलामा अब कस्तो थियो भने म अब एउटा कसैसँग दोस्ती थियो, पुस्तकमा पनि लेखिएको छ, त्यो कुनै अपेक्षा रहित किसिमको दोस्ती थियो। खालि त्यसलाई एकदमै हामी लभ एफेयरमा लाने या यसलाई एउटा निष्कर्षमा पुर्याएर हामी त्यसलाई होइन नाता सम्बन्धमा जानुपर्छ भन्ने किसिमको सोचाइबाट थिएन। म पनि एउटा उमेरको एउटा सिङ्गल लाइफ बिताइरहेको थिएँ, उहाँ पनि आफ्नै परिस्थितिमा हुनुहुन्थ्यो, मेच्योर्ड महिला हुनुहुन्थ्यो, उहाँसँग सम्बन्ध थियो। अनि करिब करिब 1-2 वर्ष सम्बन्ध भए पश्चात चाहिँ नि एकसो भेटघाट गर्ने, खाली समयमा चाहिँ नि उहाँसँग समय बिताउने, उहाँको आफ्नै घर थियो, घरमा गएर केही बिताउने बानी थियो। घरमा चाहिँ नि फेरि मेरो आमा पनि हुनुहुन्थ्यो, आमासँग पनि म एकदमै नजिक थिएँ। फेरि आमाले चाहिँ अब म चलचित्रमा लाएर अलिकति ऊ भए तापनि त्यो समयसम्म चाहिँ नि उहाँ मेरो फिल्म पनि हेर्नु भएको थियो, म पनि अलिकति आफ्नो उसमा प्रगति नै गरिरहेको थिएँ। त्यस कारण आमा चाहिँ फेरि कस्तो हुनुहुन्थ्यो भने म एउटा उमेर पुगिसकेपछि पनि एकदमै चासो राख्ने व्यक्ति, कहाँ छस् के छस् घर आइनस् यो गर भन्ने। त्यस कारण मेरो समय त्यसरी विभाजित गरिरहेको थिएँ कि एउटा घरमा चाहिँ नि असाध्यै केयरिङ आमा पनि हुनुहुन्थ्यो, अनि यतापट्टि एउटा मित्र हुनुहुन्थ्यो जो पनि त्यतिकै केयरिङ हुनुहुन्थ्यो, अनि आफ्नो फिल्मी यात्रा पनि असाध्यै व्यस्तताका साथ चलिरहेको थियो होइन।
बाँकी भएको समय उहाँसँग बिताउने तपाईँलाई सधैँ हतार हुन्थ्यो।
हो, हतार त होइन, तर मलाई रमाइलो लाग्थ्यो, किनकि अब त्यो आफ्नो सिनेमामा दैनिकी मेरो यति लामो हुन्थ्यो कि त्यसबाट छुटकारा पाएर बेग्लै माहौलमा बसेर अर्कै कुरा गर्दाखेरि मलाई एक किसिमले आनन्द आउँथ्यो कि।
उहाँ पनि तपाईँभन्दा सिनियरै हुनुहुन्थ्यो होइन?
उहाँ पनि मभन्दा सिनियर हुनुहुन्थ्यो।
र उहाँसँगको सम्बन्ध फेरि 58 सालमा तपाईँको टुट्यो,
होइन, मेरो कस्तो भइदियो भने उहाँसँग अब त्यो सम्बन्ध त हाम्रो अब कुनै न कुनै टाइममा टुट्न नै बनेको सम्बन्ध हो, तर कस्तो अप्ठ्यारो ठाउँमा गएर टुङ्ग्यो भने जुन बेला मेरो आमा असाध्यै सिकिस्त भएर हस्पिटल हुनुहुन्थ्यो र उहाँको र मेरो पनि सम्बन्ध अब टुट्ने उसमा पुगिसकेको थियो। टुट्ने किनभने उहाँ अब अर्कै विदेश जाँदै हुनुहुन्थ्यो, अनि ठ्याक्कै कस्तो परिदियो भने यता आमा पनि बित्नुभयो अनि ऊ पनि ठ्याक्कै विदेश गइदियो। त्यस कारण एकताका दुइटै हातमा लड्डु थियो र अचानक दुइटै हात खाली भइदियो। त्यसले गर्दाखेरि एक किसिमको चाहिँ नि रिक्तता चाहिँ नि मलाई केही बेर चाहिँ नि महसुस भएको थियो।
तपाईँलाई एक्लोपनसम्म पनि पुर्यायो।
एक्लोपनसम्म पुरा, किनकि त अब आमा पनि ठ्याक्कै त्यो बेलामा बितिदिनु भयो, घर पनि रित्तो भयो, अनि सुटिङ पश्चात जहाँ म जान्थेँ त्यहाँ जाने ठाउँ पनि भएन। अनि अब जाने ठाउँ नभएर त केही थिएन, तर कस्तो हुन्छ भने मान्छेले एउटा अवधिसम्म गरिरहँदाखेरि एक किसिमको बानी परिसकेको हुन्छ, अब त्यो बानीबाट निस्किन चाहिँ नि केही समय लाग्यो मलाई।
त्यसपछि तपाईँको बिबिसी वर्ल्ड सर्भिस रेडियोमा काम गर्ने एक युवतीसँग, ब्रिटिस युवतीसँग पनि फेरि तपाईँको अफेयर चल्यो। भेट्नलाई तपाईँ युके पनि जानुभयो, के थियो त्यो प्रसङ्ग?
होइन, कस्तो संयोग भने ठ्याक्क त्यही बेलामा फेरि ठमेलमा, म पहिला ठमेल गइरहन्थेँ क्या, त्यतिकै सुटिङबाट फुर्सद पायो भने अब एक्लै बस्न म जान्थेँ ठमेल। अनि ठ्याक्कै उहाँसँग चाहिँ नि भेटघाट भयो। अनि भेटघाट भइसकेपछि अनि सामान्य कुराकानी भयो होइन, यताउति कुराकानी भयो। अनि त्यसपछि उहाँ बेलायत जानुभयो। अनि बेलायत गइसकेपछि अब उहाँले त मेरो बारेमा अलिकति थाहा पाउनु भएको थियो। अनि उहाँले भन्नुभयो तिमीसँग समय छ भने, ठ्याक्कै त्यो डिसेम्बरको महिना थियो कि त्यो उनीहरूको क्रिसमस न्यु इयर के के हुन्छ नि, अनि मैले मेरो पनि यहाँ छुट्टी छ, तिमीलाई समय छ भने आउन त, अलिकति फ्रेस पनि हुन्छ भनेर चाहिँ नि उहाँले मलाई बेलायत बोलाउनु भयो कि। त्यो चाहिँ अचम्मै छ, किनकि तपाईँले जति पनि जिकर गर्नुभयो नि त्यो सबै व्यक्तिहरू, चाहे त्यो अस्ट्रेलियन होस् चाहे ऊ होस्, हरेक मान्छे चाहिँ नि कुनै न कुनै म एउटा जिन्दगीको एउटा क्रस रोडमा पुगेको बेलामा ठ्याक्क ठ्याक्क जोडिरहेको छ कि एउटा बेग्लै किसिमको भावनाबाट गुज्रिरहेको बेलामा ठ्याक्क उहाँले त्यो भन्नुभयो। अनि म गएँ पनि, म गएँ र अनि 2 हप्ता जस्तो उहाँले एउटा नौलो अनुभव पनि दिनुभयो, उहाँको पुस्तकमा पनि छ।
उहाँको बुवा चाहिँ त्यहाँ भयङ्कर ठुलो रिटायर्ड जज हुनुहुँदो रहेछ, एउटा ब्रिटिस पुर्खौली टाइपको जस्तो, एकदम त्यो पुरानो क्यासल टाइपको घरमा बस्नुहुँदो रहेछ उहाँको बुवा आमा। उहाँ चाहिँ नि बिबिसीमा कार्यरत हुनुहुन्थ्यो। उहाँ चाहिँ नि लन्डनमा कार्यरत नभएर ग्लासगो भन्ने सहरमा स्कटल्यान्डमा उहाँको चाहिँ नि कार्यरत थियो। अनि उहाँको बुवा आमासँग केही समय त्यो घरमा 500 वर्ष पुरानो घरमा बिताइसकेपछि अनि त्यसपछि उहाँले आफ्नो कार्यक्षेत्र जहाँ ग्लासगो छ त्यहाँ लिएर जानुभयो। त्यहाँ चाहिँ नि उहाँको एउटा सामान्य अपार्टमेन्ट जस्तो थियो, त्यो अपार्टमेन्टमा बस्यौँ। अनि त्यसपछि हामी एउटा इन्ट्रेस्टिङ छ लाइफमा संयोगहरू गजबको आउँछ क्या। त्यसपछि उहाँले चाहिँ नि त्यो युकेबाट अलिकति पश्चिमतिर एउटा टापु छ आइल्यान्ड अफ म्यान भन्ने, त्यो आइल्यान्ड अफ म्यानमा चाहिँ नि लिएर जानुभयो। अनि त्यहाँ न्यु इयर क्रिसमस बितायौँ हामीले। र
तपाईँको नेपालका हिरोइनहरूसँग पनि हेट एन्ड लभको रिलेसन्सहरू भयो होइन, खुलाउन मिल्छ? जुन पुस्तकमा पनि छैन होला।
हेरोइन चाहिँ त्यस्तो हेट एन्ड लभ भन्दा पनि असाध्यै व्यावसायिक सम्बन्ध भयो मेरो, एकदम व्यावसायिक हिसाबबाट प्रस्तुत भयो। त्यो हुनुको कारण किनभने खै मलाई अब एउटै क्षेत्रमा काम गरिरहेको व्यक्ति चाहिँ नि असाध्यै एउटा प्रोफेसनल सौहार्दपूर्ण सम्बन्धमा मात्रै सीमित रह्यो क्या, त्योभन्दा पर मैले हेर्दै हेरिनँ।
यो 35 वर्षको चलचित्रको यात्राको दौरानमा कोही हिरोइन तपाईँलाई मन परेन? नेपाली हिरोइन मन परेन?
होइन, मन पऱ्यो त मलाई सबै मन पऱ्यो, सबै मन पऱ्यो, सबै नै उसको म कदर पनि गर्छु। तर त्यस्तो सम्बन्ध चाहिँ
कसैसँग अफेयर भएन नेपाली हिरोइनहरूसँग चाहिँ?
खासै अफेयर भएन, अलिकति कोहीसँग अलिकति बढी कुराकानी कुनै कुनै बेला भयो होला, तर त्यस्तो अफेयर चाहिँ नि भएन।
अन्तत तपाईँले मधु भट्टराईलाई बिहे गर्नुभयो। उहाँलाई यो लभ रिलेसन अफेयरको बारेमा पहिल्यै भन्नुभएको थियो कि यो किताब आइसकेपछि मात्रै थाहा भयो?
अनि मैले भने पहिले नै, किनकि उसलाई मैले चिनेको केही वर्षपछि हामीले विवाह गरेको, र मैले तिमीलाई अघि पनि भनेँ होइन, म आफूले गरेका कार्यहरू चाहिँ नि एकदम त्यो गुपचुप या यस्तो होस् भनेर नराख्ने किसिमको व्यक्ति हो। त्यस कारण मधुसँग मैले पहिला चिन्दाखेरि उसलाई यी कुराहरू मैले कुनै न कुनै समयमा एकैचोटि फर्र त होइन, तर इन्डाइरेक्टली डाइरेक्टली ताकि उसले मलाई अझ नजिकबाट चिनोस्, मेरो अतीत के थियो भन्ने कुराहरू पनि उसलाई थाहा पाओस्, किनकि ऊ असाध्यै एउटा अनुभव विहीन महिला नै थियो। मैले उसलाई चिन्दाखेरि ऊ 18 वर्षको थियो कि 19 वर्षको। तर बिस्तारै बिस्तारै मैले सबै भनेकै नै थिएँ। तर अब त्यो महिलाहरू कस्तो हुन्छ भने भने तापनि अब यही अन्तर्वार्तामा पनि हरेकचोटि कुरा निस्क्यो भने फेरि केही न केही
नयाँ कुरा हुनसक्छ,
होइन, दसौँचोटि सुने पनि फेरि सुन्यो भने अहिले नै भयो हो कि भन्ने टाइपले।
नमजा लाग्न सक्छ। 1996 मैले एक वर्षको त्यो डाटा हेरेको थिएँ, 16वटासम्म मुभी खेल्नु भएको रहेछ। यस्तो समय थियो त्यो एउटा गोल्डन एरा, स्वर्ण युग भनौँ, 1950s ताकातिर कि प्रायः जसो मुभीमा तपाईँको पोस्टर नराखिकन चल्दैन थियो। 5-6 मिनटको लागि भने पनि तपाईँलाई रोल दिइन्थ्यो अथवा तपाईँलाई रोल अफर गरिन्थ्यो र दर्शक तपाईँको फिल्म हेर्न जाँदा जम्मा 5 मिनट मात्रै हेर्न पाउँथे। त्यति बेला तपाईँले त्यो क्वालिटी मेन्टेन गरिदिएको थियो भने त्यो ट्रेन्ड सेट गर्न सक्नुहुन्थ्यो, तपाईँले नेपाली चलचित्रमा राम्रो चलचित्र निर्माणको एउटा ट्रेन्ड सेट गर्न सक्नुहुन्थ्यो भन्ने सधैँ तपाईँलाई आरोप लागिरहेको छ। त्यो रियलाइज हुन्छ कि हुँदैन?
त्यो अब मलाई चाहिँ नि हुँदैन, किनकि नेपाली चलचित्र इतिहास बुझ्ने हो भने मैले तपाईँलाई भनिहालेँ नि। अब अहिले नै अब अहिले हामी छौँ नि त यो बिन्दुमा होइन। विगतमा अब मैले कुन चलचित्र नगरेर कुन चलचित्र गरेको भए हुने भन्ने चाहिँ त्यसरी खासै ठोक्काका साथ भन्ने परिस्थिति छैन नेपाली चलचित्रको इतिहासमा। जस्तो अन्य चलचित्रको इतिहासमा व्यक्तिले के भन्छ भने ज्या मलाई त्यो फिल्मको अफर आएको थियो, मैले छोडेँ, पछि त त्यो फिल्म सुपर डुपर हिट भएर त्यहाँ काम मेरो रोलमा काम गर्ने व्यक्ति चाहिँ नि एकदमै प्रख्यात भयो, मैले मिस गरेँ भन्ने उदाहरणहरू हुनसक्छ होइन, एउटा लामो अवधि बिताएको। नेपाली चलचित्रको इतिहासमा त्यो उदाहरण छैन कि मैले ओहो यो चलचित्रलाई नगरेर त्यो चलचित्र गरे भए यो चलचित्रको अफर मलाई आएको थियो तर यसलाई नगरेर मैले अर्को गरेँ, यो किन गरेँ भन्ने किसिमको चाहिँ नि खासै चाहिँ मैले उदाहरणहरू दिन सक्ने परिस्थिति छैन नेपाली चलचित्रमा। मैले तपाईँलाई अघि पनि भनेँ नि, अब कोही निर्देशक नयाँ हुन्थ्यो, कोही पुरानो हुन्थ्यो होला, तर ओभरअल प्रोडक्सन भ्याल्यु, त्यसमा काम गर्ने प्राविधिज्ञहरू, तपाईँले मेरो अब हिट से हिट फिल्म का प्राविधिज्ञहरू पनि फ्लप से फ्लप फिल्मका प्राविधिज्ञहरू एउटै पनि हुन्थ्यो। क्यामेराम्यान त्यही हुन्थ्यो, प्रोडक्सनका अन्य पाटाहरू त्यही नै हुन्थे, छायाङ्कन गर्ने स्थल ठाउँ त्यही नै हुन्थ्यो, इन्क्लुडिङ हेरोइन पनि त्यही नै हुनसक्छ होइन, कलाकारहरू पनि त्यही नै हो। त्यस कारण त्यो कसलाई क्वालिटी भन्ने कसलाई नभन्ने फरक त्यति मात्रै हुन्थ्यो कि कुनै चलचित्रमा हामी कम्प्रोमाइज के के विभिन्न भन्दा भन्दै लाग्थ्यो कि ओहो यो सोचे जस्तो भइरहेको छैन है, यसको अन्तिम परिणाम त ठिक नहोला भन्ने चाहिँ लाग्थ्यो एउटा बिन्दुमा पुगिसकेपछि। अर्को चाहिँ नि के लाग्थ्यो भने होइन यार, हामीले जसरी परिकल्पना गरेका थियौँ, सोचेका थियौँ, त्यही अनुसार गइरहेछ यो प्रडक्सन चाहिँ नि, यो चाहिँ नि अब राम्रो होला भन्ने लाग्थ्यो। त्यो चाहिँ नि हुन्थ्यो, तर खासै एकदमै नितान्त फरक चाहिँ नि हुँदैन थियो।
तपाईँले कतै आफैले पनि सेयर गर्नुभएको छ, तपाईँका एक दर्शकले तपाईँसँग झगडा पनि गर्नुभयो, म 2 घन्टाको मुभी हेर्न आएको, 2-4 मिनटको मात्रै तपाईँको रोल छ भनेर।
हो, त्यो चाहिँ नि हो, त्यो चाहिँ नि हो।
के थियो त्यो?
चलचित्रको छनौट भन्दा पनि तपाईँले भने जस्तो मैले धेरै चलचित्रहरू चाहिँ नि एकदम भनिन्छ नि गेस्ट अपियरेन्स, अतिथिको भूमिका चाहिँ नि निर्वाह गरेँ। अतिथिको भूमिका भनेको कहीँ एउटा गीत, कहीँ एउटा लास्टमा फाइट, कुनै न कुनै। अब त्यो किन हो भने त्यो बेलामा धेरै व्यक्तिहरूले चाहिँ नि चलचित्र बनाउँदाखेरि र विशेष गरिकन म बिना बनाइएका चलचित्रहरू उहाँले बनाउँदै गर्दाखेरि कहिले कहिले अन्तिममा पुगिसकेपछि ओहो यो चलचित्र त धेरै राम्रो भयो, यसमा खालि एउटै खड्क्यो, को खड्क्यो भने त फलानु कलाकार चाहिँ नि भएन, उसलाई पनि यहाँ कोही न कोही एडजस्ट गर्न पाए यो फिल्म त गजबै उठ्थ्यो भन्ने पनि हुन्थ्यो होला।
राजेश हमाल खड्कियो,
अनि त्यो भइसकेपछि अनि उहाँहरूले कहिले लास्ट मोमेन्टमा एउटा गीत समावेश गर्नुहुन्थ्यो या कुनै न कुनै हिसाबबाट फाइट क्रिएट गर्नुहुन्थ्यो या अरू केही नभए पनि मलाई एज अ राजेश हमाल पनि उपस्थित गराउनुहुन्थ्यो होइन, त्यो कथाको आफ्नो मेन कथाको चाहिँ नि स्टोरी लाइनमा मिलाएर। अनि त्यो गर्नुको कारण किन भने फेरि एउटा व्यावसायिक हिसाबले म चले तापनि त्यो अवधिमा नेपाली चलचित्रलाई विस्तार गर्नुपर्ने, नेपाली चलचित्रको उत्थान गर्नुपर्ने पनि त्यो एक हिसाबको चाहिँ नि खास गरिकन चलेको हो चलेको हो।
पुरा पोस्टर ढाकिने तस्बिर तपाईँको हुन्थ्यो, भित्र 2 मिनटको रोल।
अब त्यो गर्नुको कारण किनभने मलाई के हुन्थ्यो भने चलचित्रहरू चलोस्, नेपाली चलचित्रहरू जसले बनाउनु भएको छ, लगानी गर्नुभएको छ, किनकि हाम्रो उद्योगलाई तपाईँले इभन
तपाईँ आफैलाई याद छ कि मैले यतिवटा चलचित्रहरू खेलेँ भन्ने?
त्यो त भइहाल्छ नि,
कतिवटा नम्बरमा
अब एक्ज्याक्टली थाहा हुँदैन, तर अब 275देखि अब 290-300 जस्तो चलचित्र गरेँ होला मैले।
ती मुभीहरूमध्ये तपाईँ आफैलाई त्यत्रो झन्डै 300को आसपासमा मुभी गर्दाखेरि मलाई यो मुभी राम्रो लाग्यो, यो चलचित्र चाहिँ मेरो मन छोयो, म आफैले त्यसमा एक्ट गरिरहँदाखेरि पनि मेरो जीवन्त लाग्यो भन्ने त्यस्ता मुभीहरू तपाईँ आफैलाई लागेको?
अनि कलाकारको लागि के हुन्छ भने कुनै पनि चलचित्र होइन, चाहे राम्रो होस् चाहे नराम्रो होस् चाहे झुर होस्, कलाकार त्यसमा संलग्न भइसकेपछि हरेक चलचित्रमा आफ्नो एउटा हिस्सा चाहिँ उसले छोडेकै हुन्छ। किनकि हामीले अभिनय गर्दाखेरिसम्म त्यो पछि गएर हिट हुने फ्लप हुने आफ्नो ठाउँमा छ, तर अभिनय गर्दाखेरि त हामीले एज अ कलाकार कहीँ न कहीँ हरेक आफ्नो भूमिकामा आफ्नो चलचित्रमा आफ्नो एउटा हिस्सा छोडेका हुन्छौँ, आफ्नो एउटा किसिमको चाहिँ नि भावनात्मक लगानी हुन्छ होइन। त्यसैले अब हरेक चलचित्रसँग चाहिँ नि त्यही हिसाबको सम्बन्ध चाहिँ नि अवश्य पनि हुन्छ। तर त्यो हुँदाहुँदै पनि कहिले कहिले अब टिमले राम्रो गरिरहेको हुन्छ, चलचित्र राम्रो बनिरहेको हुन्छ र त्यसमध्येमा चाहिँ नि आफूलाई लाग्छ कि यसमा चाहिँ नि गरेर मजै आयो र जे जति गरियो त्यसको परिणाम पनि राम्रो भयो भन्ने चाहिँ कुनै छनौट हुन्छ चलचित्रको। तर यसको मतलब यो होइन कि अब दर्शकले नरुचाएको चलचित्रहरू चाहिँ त्यसको हिस्सामा बन्नै चाहन्न भनेर पनि भन्न मिल्दैन। कति चलचित्रहरू दर्शकले रुचाउनु नभएको पनि हुनसक्छ, दर्शकलाई मन नपरेको पनि हुनसक्छ, तर कलाकारको त त्यो चलचित्रमा पनि भावनात्मक लगानी त भइरहेको हुन्छ, आफ्नो हिस्सा त उसले छोडी नै रहेको हुन्छ। त्यो अर्कै कुरा हो कि त्यसको अन्तिम परिणाम दर्शकहरूले रुचाउनु भएन।
राजेशजी, तपाईँको परिवारको पिता चुडाबहादुर हमालको र माता रेणु हमालको एउटा सपना भनेको 5 सन्तानमध्ये 3 सन्तान, 3 छोरीहरू डाक्टर बनु र 2 छोराहरू इन्जिनियर बनु, र त्यही तपाईँले त्यो सपना पुरा नगर्दाखेरि पिता रिसाउनु भयो।
हो,
तपाईँहरू बिचको सम्बन्ध चिसिएर गयो र त्यो सम्बन्ध फेरि न्यानो नहुँदै उहाँको देहान्त भयो। आज तपाईँ देशका महानायक हुनुहुन्छ, पितालाई कसरी सम्झाउनुहुन्छ?
होइन, बुवा त जहिले पनि मेरो लागि एकदमै आदर्शको व्यक्ति हो, उदाहरणीय व्यक्ति हो। त्यो चिसिँदाखेरि पनि अब एक हिसाबले हामीमा एउटा एकदमै संवाद या त्यो बेलामा अलिकति आत्मीयतामा चाहिँ नि अलिक चिसोपन भएको जस्तो चाहिँ नि देखियो। तर त्यो हुँदाहुँदै पनि उहाँप्रतिको आदर, उहाँप्रतिको स्नेह, उहाँलाई चाहिँ नि आफ्नो आदर्श मान्ने चाहिँ त्यो कहिले पनि छुटेन र त्यो निरन्तर नै छ। मेरो बाल्यकालदेखि अहिलेसम्म निरन्तर नै छ। अब त्यो अवस्थामा चाहिँ मलाई के लाग्थ्यो भने त्यो एउटा समयबाट हामी गुज्रिरहेको थियौँ, यो चाहिँ नि रिकभर हुन्छ भन्ने लागेको थियो। तर अफसोस के भयो भने बुवा त्यसलाई चाहिँ नि मैले आफ्नो तर्फबाट रिकभर गर्नुभन्दा अगाडि नै उहाँको चाहिँ नि देहान्त भयो र असाध्यै अनएक्सपेक्टेडली भयो। हामीले सोचेका थिएनौँ कि हामीले उहाँलाई 56 वर्षको उमेरमा गुमाउँछौँ भनेर। उहाँ पाकिस्तान सरुवा भएर जाँदाखेरि पनि भलै मसँग भेटेर जानु भएन, मसँग केही संवाद नगरेर जानु भएन, तर पनि मलाई के लागिरहेको थियो भने उहाँलाई पनि म प्रतिको एउटा स्नेह त छँदैछ, मलाई पनि उहाँप्रति स्नेह छ, खालि यस्तो कारणले चाहिँ नि चिसिएको।
आज तपाईँको शिरमा महानायकको ताज छ, तपाईँलाई कहिलेकाहीँ लाग्दैन कि मेरा पितालाई मलाई यो स्वरूपमा देखाउँ जस्तो लाग्दैन?
अब त्यो लाग्छ, किनकि बुवाले के भन्नुहुन्थ्यो भने उहाँले एउटा कुरा पनि भन्नुहुन्थ्यो कि व्यक्ति जस्तो म हुर्किने क्रममा व्यक्ति जुनैसुकै पेसामा लागे तापनि यसले उसले त्यसलाई त्यो पेसालाई न्याय दिन सक्छ र त्यो पेसामा चाहिँ एकदम अब्बल हुन सक्छ भने व्यक्ति कुनै पनि पेसामा लाग्न सक्छ भनेर भन्नुहुन्थ्यो कि। कहिले कहिले हाम्रो भविष्यमा गएर के गर्छस् भन्दाखेरि उहाँले त्यसरी पनि कुराहरू गर्नुहुन्थ्यो मसँग, व्यक्ति कुनै पनि पेसामा लागोस्, समाजमा चाहिँ एकदम उत्कृष्ट मानिएको या निष्कृष्ट मानिएका जुनैसुकै पेसामा पनि लागेर प्रोभाइडेड उसले अपनाएको पेसामा चाहिँ नि ऊ अब्बल हुन सक्यो, अब्बल दर्जामा हुन सक्यो भने त्यो व्यक्तिले कुनै पनि पेसा गरेर फरक पर्दैन र त्यो पेसामा यदि अब्बल भएको खण्डमा चाहिँ नि उसले आफ्नो एउटा पहिचान बनाउँछ नै कुनै न कुनै पेसामा, जुनैसुकै पेसामा लागोस् भने।
मैले जहाँसम्म तपाईँलाई बुझेको छु, तपाईँलाई अध्ययन गरेको छु, तपाईँको जीवनको सबैभन्दा कठिन समय भनेको बुवाको देहान्तपछि आमाको अवस्था देख्दाखेरि भएको थियो।
त्यस कारण
त्यो समयलाई स्मरण गर्नुहुन्छ?
हो, बुवा र आमा दुईजना असाध्यै नजिक हुनुहुन्थ्यो मेरो, होइन। आज पनि यतिका वर्ष भइसक्यो, तर आज पनि म प्रत्येक दिन बुवा र आमालाई सम्झन्छु, नसम्झेको दिनै छैन। म घरबाट निस्किँदाखेरि यस्तो यस्तो एङ्गलमा बुवा र आमाको फोटो छ कि म मेन ढोकाबाट निस्किँदाखेरि उहाँहरूको फोटो देखि नै हालेको हुन्छु मैले। त्यस कारण उहाँहरू त एकदमै आदर्श र असाध्यै नजिकको व्यक्तिहरू हो मेरो जीवनको। यदि म केही कुरामा चाहिँ नि भावुक हुन्छु भने सायद बुवा र आमाको कुरा गर्दाखेरि नै भावुक हुन्छु, अन्य कुराप्रति संवेदनशील त हुन्छु, तर केही न केही भावनामा ऊ चाहिँ नि हुन्छ। अब बुवाको चाहिँ नि अचानक भयो 56 वर्षको उमेरमा, त्यसले चाहिँ नि धेरै नै सक दियो, एकदमै आफूलाई सम्हाल्नै नसक्ने किसिमको चाहिँ नि पीडा चाहिँ नि प्रकट हुँदो रहेछ।
यतिसम्म कि आमा डिप्रेसनमा समेत जानुभयो।
हो, अनि आमाको मृत्युमा चाहिँ नि कस्तो भयो भने आमा बिस्तारै बुवाको मृत्यु पश्चात चाहिँ नि उहाँ असाध्यै एउटा नाजुक स्थितिमा पुग्नु भएको थियो, डिप्रेसन पनि हुनुहुन्थ्यो, मैले भने नि चुरोट पिउनुहुन्थ्यो। अब त्यो अवधिमा अत्याधिक चुरोट पिउन थाल्नुभयो र मैले हेर्दाखेरि पनि आमा चाहिँ नि एकदमै जुन अवस्थामा म उहाँलाई सम्झिन्थेँ आफ्नो बाल्यकाल युवा अवस्थामा एउटा आकर्षक एउटा असाध्यै ऊर्जनशील महिलाको रूपमा, अन्तिम घडीमा चाहिँ नि उहाँलाई चाहिँ नि मैले त्यसको झिनो मसिनो आकारमा मात्रै पाएँ कि, अनि मलाई एकदमै पीडा दुःख हुन्थ्यो। त्यसैले आमा बित्दाखेरि चाहिँ मलाई के लाग्यो भने उहाँले एक हिसाबले मुक्ति पाउनुभयो जस्तो उहाँलाई फिल भयो, दुःख भए तापनि। भनिन्छ नि एउटा पिजडाबाट चरा उडेर गएको जस्तो त्यो किसिमको भान चाहिँ नि भयो। त्यस कारण बुवा र आमाको मृत्युलाई मैले बेग्ला बेग्लै किसिमले ग्रहण गरेँ कि, जबकि सम्मान र आत्मीयता दुवैसँग बराबर भए तापनि बुवाकोले चाहिँ नि एकदमै अत्याधिक पीडा दियो, एउटा सक दियो जसलाई मैले खप्नै सकिनँ। आमाको मृत्युलाई चाहिँ नि मैले असाध्यै सहज रूपमा लिएँ, आफूभित्र पीडा भए तापनि मलाई लाग्यो कि आमाले एक हिसाबले मुक्ति पाउनुभयो जस्तो फिल भयो।
तपाईँको जीवनमा मधु भट्टराईको प्रवेशलाई कसरी लिनुहुन्छ?
त्यही त, मधु पनि अचानक आयो मेरो जीवनमा। मैले एकदमै त्यो अवस्थासम्म मधुलाई भेट्ने बेलासम्म म एकदमै विवाह गर्छु, वैवाहिक जीवनमा जान्छु भन्ने किसिमको मैले चासो देखाएकै थिइनँ। मलाई त यस्तो लागिरहेको थियो कि म बाँकीको जीवन अविवाहित नै रहन्छु, विवाह गर्दिनँ। अब त्यो मेरो नितान्त व्यक्तिगत सोच हो त्यो, अब सबैको सोच त्यस्तो हुनु भएन। त्यो मनस्थितिमा थिएँ मैले उसलाई भेट्दाखेरि। जब उसलाई मैले भेटेँ एउटा परिस्थितिमा, उसको र मेरो उमेरको पनि धेरै फरक थियो होइन। भर्खर 18 वर्षको उमेरमा मैले भेटेको थिएँ, म एउटा उसमा उमेरको एउटा बिन्दुमा पुगिसकेको थिएँ। तर केही समय लाग्यो उसलाई चाहिँ नि, र समय मैले पनि दिएको हो, अब हामी दुवैले दिएको पनि हो। अब मलाई के लाग्यो भने उसले 18-19 वर्षमा गरेको निर्णय चाहिँ नि फेरि 27, 28, 30 वर्षमा गएर पछुतो नहोस् भन्ने नै चाहन्थेँ। त्यस कारण म अलिकति उसले अलि मेच्योरिटी आओस् भनेर अनि 18 वर्षमा चिनेको मधुलाई मैले ऊ करिब करिब मलाई लाग्छ 25 वर्षको हुँदाखेरि मैले उसलाई विवाह गरेँ।
विवाह गर्नुभयो। तपाईँलाई सधैँ प्रशंसकहरूले सोध्ने प्रश्न भनेको तपाईँको परिवारको सदस्य कहिले बढाउने हो भनेर।
यो पनि एकदमै एकदम नितान्त व्यक्तिगत योजना छ कि हाम्रो। मलाई के लाग्छ भने यो मायाप्रीतिको कुरा, सन्तानका कुराहरू चाहिँ नितान्त एकदमै व्यक्तिगत सोचाइ, अवस्था, वातावरण बुझाइबाट चाहिँ व्यक्ति सञ्चालित हुँदो रहेछ कि। हरेक व्यक्तिले यो माया प्रीति र सन्तानको बारेमा चाहिँ नि आफ्नो आफ्नो अवस्था, विचार, व्यक्तित्व होइन, आफ्नो वातावरण, आफ्नो व्यवहार हेरेरै निर्णय गर्नुपर्छ। यो कसैको पनि अनुकरणीय चाहिँ नि हुँदैन। मेरो चाहिँ यो नितान्त व्यक्तिगत हामीहरूको एउटा योजना हो। अहिलेसम्म चाहिँ सन्तान भएको छैन, त्यो समझदारीमै भएको छैन।
ठिक छ। अब म अलिकति तपाईँ देशको राजनीति बारेमा चिन्ता गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँलाई मनपर्ने विषय कूटनीति पनि हो, विदेश नीतिहरूको बारेमा पनि तपाईँ अध्ययन गर्नुहुन्छ। हालसालै भदौ 23 गते देशमा जेनजी आन्दोलन भयो, यसलाई कसरी हेर्नुहोस् तपाईँले?
यसलाई मैले एकदमै आश्चर्यका साथ चाहिँ नि हेरेको थिइनँ। अब यस्तै किसिमले चाहिँ नि होला भनेर परिकल्पना चाहिँ नि मैले अवश्य पनि गरेको थिइनँ। तर पुस्तकमा तपाईँले पढ्नुभयो भने पनि प्रत्येक आन्दोलन विगतमा के भइरहेका थिए भने कुनै न कुनै सिद्धान्तको छातामुनि र त्यो सिद्धान्तलाई हाँक्ने लिडरसिपको चाहिँ नि अगुवाईमा होइन, हरेक आन्दोलन त्यही नै भयो। कुनै कुनै आइडियोलोजी थियो, त्यहाँ न्यारेसन थियो, त्यहाँ त्यसलाई हाँक्ने नेतृत्वदायी भूमिका खेल्ने व्यक्तिहरू हुनुहुन्थ्यो। आन्दोलन या क्रान्ति एउटा बिन्दुमा निष्कर्षमा पुगिसकेपछि फेरि उहाँहरूले एउटा जिम्मा लिनुहुन्थ्यो, ऊ गर्नुहुन्थ्यो। र मलाई यसपालि चाहिँ के लागिरहेको थियो भने मैले व्यक्तिगत छलफलमा बस्दा पनि मैले भन्थेँ, अबको आन्दोलन भयो भने यो नेतृत्व विहीन आन्दोलन हुन्छ। स्वतःस्फूर्त रूपमा, अब जेनजी नै भनेर त मैले भनेको थिइनँ, तर स्वतःस्फूर्त रूपमा चाहिँ नि जनताहरू जागृत भएर भ्रष्टाचारको खिलाफ, रोजगारको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि होइन, यस्ता यस्ता यावत कुराहरू, राष्ट्रको चाहिँ नि एउटा उन्नतिको लागि, समृद्धिको लागि यस्ता यस्ता मुद्दा उठाएर चाहिँ नि सामूहिक नेतृत्वमा यी कुनै पनि आइडियोलोजीलाई नबोकिकन यी मुद्दालाई लिएर चाहिँ नि एउटा आन्दोलन हुन्छ भन्ने परिकल्पना चाहिँ मैले गरेको थिएँ।
त्यो खालको पूर्व विश्लेषण तपाईँले गर्नुभएको थियो। यो जेनजी आन्दोलनपछि सुशीला कार्की सरकार गठन भए लगत्तै तपाईँलाई सोसल मिडियामा परराष्ट्र मन्त्रीका रूपमा पनि चर्चा गरियो। तपाईँसम्म यो कुरा आएको थियो कि थिएन?
आएको थियो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नि आएको थियो।
तपाईँले किन स्वीकार गर्नु भएन?
म अहिले यसरी राजनीतिमा प्रवेश गर्ने स्थितिमा चाहिँ छैन म।
कतिपयले तपाईँलाई अब भन्छन् कि राजेश हमाल बेला बेलामा म राजनीतिमा आउँछु आउँछु पनि भन्ने, चासो पनि राख्ने, तर आउन नसक्ने, त्यो आँट गर्न नसक्ने, किन?
आँटभन्दा पनि अब यो परिवेशमा चाहिँ नि म राजनीतिमा आउन चाहन्न। राजनीति मेरो चासोको विषय हो। मलाई लाग्छ कि प्रत्येक सचेत नागरिक चाहिँ नि आफ्नो राष्ट्रको चाहिँ नि राजनीतिप्रति सचेत हुनुपर्छ, किनकि नागरिकले राजनीतिप्रति चाहिँ नि रुचि नराखे तापनि राजनीतिले चाहिँ ऊप्रति रुचि राख्छ। त्यस कारण राजनीति भनेको त्यस्तो संवेदनशील चिज हो। त्यस कारण त्यो हिसाबबाट मलाई रुचि त छ। तर फेरि म आफू यतिका वर्ष इङ्गेज भइआएको क्षेत्र त फेरि राजनीति त होइन, यो हो। त्यस कारण म एकदमै यो क्षेत्रबाट एकदमै अलग्गिएर बेमुख भएर अब नेक्स्ट स्टेप म के लिउँ भनेर बसेको बिन्दुमा पनि म छैन।
अब कतिपय बाहिरका मुलुकहरूमा पनि, छिमेकी मुलुक भारत लगायतका, अमेरिका लगायतका, युके लगायतका मुलुकहरूमा पनि कलाकार राजनीतिमा आएका छन् र नेतृत्व लिएका छन्।
हो,
तपाईँ त्यो बिन्दुमा पुग्नुहुन्छ कि हुँदैन कि म अब राजनीतिमा जान्छु, प्रत्यक्ष निर्वाचनै लड्छु र नेता बन्छु भन्ने त अब लाग्छै लाग्दैन?
सम्भावना छ, तर म एकदम ठोक्काका साथ अहिले भन्न सक्दिनँ, किनकि राजनीतिमा तपाईँले कहिले पनि एकदम ठोक्काका साथ, इभन अघिल्लो दिनसम्म पनि तपाईँले ठोक्काका साथ निर्णय दिन सक्नुहुन्न। राजनीति भनेको यस्तो हो कि तपाईँको एक हप्तामा, एक हप्ता चाहिँ नि भनिन्छ नि, it's a long time for in politics, होइन? यही 23 गतेभन्दा एक हप्ता अगाडि हामीले 23 र 24 गतेको चाहिँ परिकल्पना गरेका थियौँ, थिएनौँ। त्यस कारण राजनीतिक निर्णयहरू चाहिँ नि अब एउटा बिन्दुमा पुगेर गर्दै गर्दिनँ भनेर चाहिँ नि म अवश्य पनि भन्दिनँ।
राम्रो दल, विचार, समूह, नेतृत्व पाए भने तपाईँ राजनीतिको लागि तयार हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ,
म इन्ट्रेस्टेड छु राजनीतिमा, र म राजनीतिमा त्यो खण्डमा मात्रै आउन चाहन्छु जहाँ चाहिँ नि मलाई जनताले चुनेर पठाउनुहुन्छ।
तपाईँ निर्वाचन पनि लड्न चाहनुहुन्छ,
जनताको चोइसमा परेर राजनीतिमा प्रवेश गर्न चाहन्छु।
निर्वाचन लडेर मात्र राजनीतिमा प्रवेश गर्न चाहनुहुन्छ।
हो, जनसमुदायको भोट बिना म राजनीतिमा प्रवेश गर्न चाहन्छु।
एकदमै अन्त्यमा तपाईँको जीवन अर्थात् महानायकको जीवनको आदर्श के हो?
मेरो आदर्श, सबैको आदर्श त्यही नै हो कि आफ्नो जीवनलाई सफल बिन्दुमा पुऱ्याउँ। मैले जीवन भनेको छु, पेसा भनेको छैन, जीवन, किनकि पेसाभन्दा माथि जीवन छ। र जीवन नै एउटा यस्तो वस्तु हो मानिसको जसलाई चाहिँ नि मान्छेले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ। अरू उसले गरेका कार्यहरूलाई त उसले इमान्दारिताका पूर्वक लिने हो र सक्दो त्यसलाई राम्रो गर्न खोज्ने हो, तर जीवनलाई चाहिँ नि एकदमै गम्भीरतापूर्वक लिनुपर्छ कि म चाहन्छु कि मेरो जीवन यो जुन जति पनि मेरो काल छ, अहिले यो बिन्दुमा उभिएको छु र बाँकी जति पनि मेरो जीवन छ, मेरो अन्त्य चाहिँ नि एउटा सफलताको बिन्दुबाट चाहिँ नि अन्त्य होस् भन्ने नै मेरो आदर्श हो। र त्यही हिसाबले चाहिँ नि हुन त जीवनमा केही पनि आफ्नो हातमा त हुँदैन, तर आफ्नो हातमा जे जति छ त्यसलाई चाहिँ नि म सक्दो त्यही हिसाबले चाहिँ नि सञ्चालन गरिरहेको छु।
हस्, धन्यवाद। महानायकको यो अमूल्य समय दिनुभयो, हामीसँग वार्ता कुराकानी गरिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, thank you.
दर्शकहरू, हामीले युगदेखि युगसम्मका नायक र युगका नायक महानायक राजेश हमालसँग कुराकानी गऱ्यौँ। राजेश हमालसँग कुराकानीको हामी सानो अङ्क, उहाँको जीवनीको सानो अङ्क मात्रै कुराकानी गरेका हौँ र राजेश हमाललाई बुझ्नु छ भने चाहिँ पुरा युगदेखि युगसम्म जीवन, सिनेमा र समाज पढ्नुपर्ने हुन्छ। हस्, आजको समय सकिएको छ। अर्को साता नयाँ विषय, नयाँ व्यक्तित्व लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।